चाहिँ 9 किलोमिटर थपिएछ क्या।
राम्रै हो नि त्यो पनि।
राम्रो हो नि हैन?
अहिले त उता
चैत मसान्तसम्म यसले दाउन्नेको पनि 9 किलोमिटर वान वे भ्याउँछ भन्छ त्यसले।
मसँग त भ्याउन्न भन्दै थियो त, जुलाईसम्ममा हामी दाउन्ने बाहेक वान वे भ्याउँछौँ भन्दै थियो।
होइन, भ्याउने अहिले त्यो अस्ति चुडा यहाँ हिजो छाडी अस्ति आएर नि गयो होइन, चाइनिजलाई फकाएर गरे रहेछ क्या अहिले।
हजुर यसलाई त फकाएरै हुने रहेछ कि फर्का।
यो पार्ट पनि भ्याइरहेछ मलाई।
ल नारायण दाइ, यसो बाटोको बारेमा दुई चार लाइन भन्नु त, यो रेकर्ड गर्दै गर्दा।
महेन्द्र राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको गैडाकोट–दुम्किबास खण्डमा अहिले रफ्तारका साथ काम भइरहेको छ। पछिल्लो पटक यो माघदेखि फागुन पहिलो सातासम्म एकतर्फी 9 किलोमिटर कालोपत्रे सकिएको छ र यो आयोजना निर्देशनालयका प्रमुख चुडाराज ढकालका अनुसार यो चैत मसान्तसम्म गैडाकोटदेखि दुम्किबाससम्मको 64 किलोमिटर पूर्वी निर्माणाधीन पूर्वी सडक खण्डको सबै सडक एकतर्फी सकिने भनेर उहाँले जानकारी दिनुभएको छ। र दाउन्ने खण्डमा पर्ने 14 किलोमिटर सडक मध्ये एकतर्फी 9 किलोमिटर चाहिँ वर्षात अगावै भनेको जेठ मसान्तसम्म सक्ने भन्ने छ। र अहिले चाहिँ यो सडक निर्माण चाहिँ चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले बडो रफ्तारका साथ काम गरेको देखिन्छ। सडकको दुवै किनारमा माटो फिलिङ गर्ने, पुलहरूको फिनिसिङ गर्ने, ग्राभेल गर्ने, सम्याउने र डिभाइडरहरू बनाउने समेत काम गरेको छ। र यो चैतसम्ममा नारायणघाट दुम्किबास सडक खण्डमा को 64 किलोमिटर खण्ड करिब 40 मिनटमा वारपार गर्न सकिन्छ भनेर आयोजना निर्देशनालयले जनाएको छ। आगामी दसैँ अगाडि दाउन्नेसम्म पनि सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको उनीहरूले जानकारी दिएका छन्। र यसले चाहिँ महेन्द्र राजमार्गमा विगत 7 वर्षदेखि भएको ढिला सुस्ती कठिन यात्राको चाहिँ अवस्था टुङ्गिने अपेक्षा गरिएको छ। धन्यवाद।
लाइन चाहिँ चैत मसान्तसम्ममा यो नारायणघाट बुटवल सडक खण्डको एकतर्फी सिद्धाइसक्नुपर्ने हो। त्यसपछिको त्यो वान वे बाहेक अब टु वे चाहिँ सकिने सम्भावना कहिलेसम्ममा छ? किनभने अब साउनसम्म मात्र हो यो थपिएको समय, के अनुमान गर्न सकिन्छ?
त्यसपछि एक वर्ष फेरि थप्ला, एक वर्ष थप्यो भने टु वे नै क्लियर हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। किनभने यो खण्डमा बुटवल–नारायणघाट खण्डको 114 किलोमिटर सडक खण्डमा पर्ने अधिकांश ठुला मझौला र साना पुलहरूको पनि निर्माण सकिएको छ। पुलको निर्माणमा बढी समय लाग्ने हो। पुल निर्माण सकिएको कारणले अब अरू एक साइड क्लियर भएपछि अर्को साइडतर्फ एकहोरो काम गर्न पनि कुनै बाधा अवरोध हुँदैन र अधिकांश क्षेत्र बजार एरिया भन्दा पनि खाली एरिया, जङ्गल एरिया पर्ने भएको हुनाले यसले चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले चाँडो काम सक्ने र भुक्तानी लिनु पनि पर्ने भएको हुनाले त्यति बेलासम्म सक्छ। अर्को साउन 82 साउनसम्म यो चाहिँ म्याद थपिन्छ भन्ने सङ्केत पाइएको छ र त्यो अवधिसम्म दुवै किनाराका दुईटा लेन बाहेक अरू चाहिँ क्लियर हुन्छ भन्ने लाग्छ।
म्याद थपिन्छ होला।
भयो भने 90 भयो भने पनि करिब 1.5 घन्टाभन्दा पहिले पहिले यात्रा गर्न सकिन्छ भन्ने छ। त्यो भनेको समयको बचत पनि हो। धेरै वर्षको प्रतीक्षापछि महेन्द्र राजमार्गको निर्माण सम्झौता थालेको 7 वर्षको अवधिमा दुईतिर छिचलेर काम हुने अपेक्षा गरिएको छ।
अहिले त अलि कर्मचारी पनि मजदुरहरू पनि अलि बढी परिचालन गरे जस्तो देखिन्छ होइन सडकमा।
हो, राजमार्गमा अहिले धेरै चाहिँ ठुला मेसिनहरू मजदुरहरू पनि बाक्लै देख्न सकिन्छ। पछिल्लो पटक यहाँका पालिकाहरू, जिसस प्रमुख, यहाँका सांसदहरू सबै अर्थ मन्त्रालय प्रधानमन्त्री कहाँ डेलिगेसन गइसकेपछि प्रधानमन्त्री समेतले यसमा चासो दिएर चीन सरकारसँग कुरा गरेका कारणले काम छिटो भएको हो भनेर आयोजना निर्देशनालय, यो सडक हेर्ने आयोजना निर्देशनालयका प्रमुख चुडाराज ढकालले जानकारी दिनुभएको छ। र नेपाल सरकारबाट यो सडक हेर्ने निकायका कर्मचारीहरूको पनि अनुगमन अलि बाक्लो देखिएको छ।
यही बाटो अहिले पुरा गर्न झन्डै 5 देखि 6 घन्टासम्म समय लाग्ने गरेको छ भने बाटो सम्पन्न हुँदा 1 देखि 1.5 घन्टाभित्रमा यो यात्रा पुरा गर्न सकिन्छ।
मोटामोटी अब यो दसैँसम्म त बुटवलदेखि नारायणघाटसम्मै कम्तीमा वान वे पिच हुने जस्तो छाँटकाँट देखिन्छ के अरे होइन, हामीले यसो हेर्दा पनि काम गरेको तरिकाहरू हेर्दा।
हो, एकदमै अहिलेको कामको रफ्तारलाई हेर्दा त्यो चाहिँ अनुमान गर्न सकिन्छ।
अहिले हामी नारायणघाटबाट बुटवलतिर जाने बाटोतिर गइरहेका छौँ, अर्थात् पश्चिमतिर गइरहेका छौँ। यो पश्चिम खण्डभन्दा अहिले पूर्वी खण्ड अर्थात् कावासोतीदेखि नारायणघाटसम्मको बाटोमा एकदम रफ्तारका साथ सिजी अगाडिदेखि लिएर अथवा प्रगति नगरदेखि लिएर रजहरसम्म निकै रफ्तारमा काम भएको छ।
गैँडाकोटमा पनि तीव्र गतिमा भइरहेछ।
गैँडाकोटमा त लगभग सिद्धाइसकेको अवस्था छ अहिले, एकतर्फी कालोपत्री गरेर। तर यो कालोपत्री भएको त यो क्षेत्र त भर्खरै हो र अर्को क्षेत्र यो लेफ्ट लेन पनि एकदम तयारी अवस्थामा राखिएको छ र जसलाई सम्भवतः मैले यो ठेकेदार कम्पनीका आयोजना प्रमुखलाई कुरा गर्दाखेरि पनि उहाँले चाहिँ एक हप्तामा 4 किलोमिटर जति पिच गरेर सिद्ध्याउँछौँ भनेर भन्नुभएको थियो। अहिले हामी यो देखिरहेको दृश्य चाहिँ चोरमारा सडक खण्डको ओह्रालो क्षेत्र हो। यो क्षेत्र अहिलेको बर्खा लाग्नुभन्दा पहिले नै यहाँ चिप्लो माटो भएकै कारण यात्रुले निकै सास्ती खेप्नु परेको थियो, लामो समयसम्म जाम परेको थियो र यहाँ पनि अब लगभग